16 पुस पोखरा स्थित कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारी ठगी प्रकरणको थुनछेक बहस आजबाट सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य आरोपीहरूको मुद्दामा पहिलो दिनको बहस सकिएको छ। कास्की जिल्ला अदालतको श्रेतेदार राजन खनालका अनुसार रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक ललित बहादुर गुरुङको बयान लिएको छ। सरकारी वकिलको कार्यालय कास्कीको सहकारीको रकम हिनामिना र ठगीको आरोपमा रवि लामिछाने सहित 54 जना विरुद्ध मुद्दा दायर गरेको छ। यस प्रकरणमा रविमाथि सहकारी ठगी मात्र नभई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलाएको छ। सरकारी वकिल कार्यालयले हालसम्म सूर्यदर्शन सहकारी प्रकरणमा 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ। यी मध्ये 19 जनामाथि संगठित अपराधको मुद्दा चलाएको छ भने लामिछाने, खनाल, जोशी र पछ्याइमाथि सम्पत्ति शुद्धिकरण समेतको अभियोग लागेको छ। थुनछेक बहसको पहिलो दिन सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूलाई संगठित अपराधमा संलग्न रहेको र सहकारीको रकम अपचलन गरी ठूलो आर्थिक क्षति पुर्याएको प्रमाण पेश गरेको छ। रवि सहित सबै अभियुक्तलाई बयानपछि पुनः हिरासतमा फर्काएको छ। सरकारी वकिल कार्यालयका अनुसार सूर्यदर्शन सहकारीको प्रकरणमा ठगीसँगै संगठित अपराधको जालो रहेको दावी गरिएको छ, जसले सहकारीको रकमलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरेको ठहर छ। यो प्रकरणले सहकारीको नाममा भएका आर्थिक हिनामिनाको गम्भीरता र नियमको अभावलाई उजागर गरेको छ। सरकारी वकिल र प्रतिवादीका वकिलहरू बीचको बहसले अबको कानुनी प्रक्रिया कसरी अघि बढ्ने भन्ने कुरामा चासो बढाएको छ। रवि लामिछानेको संलग्नता, सहकारीको रकम अपचलन र यससँग सम्बन्धित अन्य आर्थिक अनियमितताहरूले यो मुद्दालाई राष्ट्रिय स्तरमा चर्चामा ल्याएको छ। पहिलो दिनको बहस सकिएसँगै अब बाँकी प्रतिवादीहरूको बयान र थप कानुनी प्रक्रिया बुधबारबाट अघि बढ्ने भएको छ।